Hey guys, what's up? फेरि पनि स्वागत छ सबैलाई मेरो भ्लगमा। आज चाहिँ किन भ्लग बनाएको भन्दाखेरि आज चाहिँ खासै स्पेसल त केही छैन, चाहिँ गएको जाँदैछु। अहिले चाहिँ बाहिर चाहिँ हिउँ परिरहेछ। आज हिउँ परेको दिनमा चाहिँ के कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु ल। चाहिँ बिहान उठेर यस्तो हेरेको त बाहिर पुरै हिउँ परिरहेछ। हिउँ पर्ने दिनमा चाहिँ मेरो दिन कस्तो हुन्छ भनेर चाहिँ म आज देखाउँछु। Let's see है त कस्तो हुन्छ आजको दिन। यहाँ साथीहरूसित आइसक्यो। म चाहिँ सधैँ निस्किनको लागि ढिलो गर्छु, यहाँ चाहिँ कुरेर बसिरहेछन्। सो गाइज, आज चाहिँ हिउँ परेर आज सानगाचुमा नि यस्तो हिउँ परेछ यार। अब त गर्मी दिन सुरु होला कि भनेको त झन् हिउँ परेर तनाव छ होइन मिराजुर सान?
क्या?
गर्मी दिन शुरू हो गया सोच रहा था, पर हिउँ पर गया भाई।
गर्म तो शुरू हो गया। अभी मेरे को ठंड नहीं ज्यादा नहीं लगता है, बट
खाजे बहुत ज्यादा है ना इसलिए।
हाँ, काजे उतना तो यही, बट इस तरह का है, ठंड में अच्छा लगता है बट गर्म में अच्छा नहीं लगता है।
हाँ। हाँ भाई।
यूं की बहुत तकलीफ हो जाता है, यूं की नहीं गिरता, जितना भी -50 भी गिरेगा तो भी चलेगा, बट यूं की बहुत तकलीफ देता है हम लोगों को।
हाँ भाई, ताइहन।
तो ताइहन यूं की गिरेगा तो।
सो गाइज, म चाहिँ अब धेरै नबोलिकन अगाडिको भ्यूहरू देखाउँदै गर्छु। साइकल चलाउँदाखेरि हात छोडेर चलाउनु हुँदैन, फेरि पुलिसले देख्यो भने पैसा तिराउँछ, फी तिराउँछ। त्यही भएर गाइज म चाहिँ अब अगाडि देखाएर भिडियो बनाउँछु ल। टाइम पनि ढिलो भइसकेछ, गएको 46 भइसकेछ। 9 बजेबाट चाहिँ सुरु हो, 9 बजेबाट चाहिँ गएको सुरु हो। अहिले चाहिँ 9 8:40 भइसक्यो। त्यही भएर हामी चाहिँ अब छिटो छिटो हतारमा जानुपर्ने हुन्छ, फेरि मास्क काटिन्छ।
बारिश की तरह यूं की गिर रहा है, बहुत अच्छा हो रहा है।
हाँ भाई। देखो चलो।
मेरे को दे रहा था।
चलो चलो चलो। हाँ? नहीं लेगा भाई, क्लास में चेकिङ गरेको होगा। सिर्फ किया मैंने क्लास में किया था। हाँ, घर जाके कुछ करने नहीं पड़ा। अरे दामे भाइ, दामे दामे यसो घाम लाग्यो भने चाहिँ, भोलितिर यसो घाम लाग्यो भने चाहिँ यो रोड यति डेन्जर हुनेवाला छ नि। सो गाइज, हामी चाहिँ गएकोमा आइसक्यो। बाहिर चाहिँ यति धेरै हिउँ परेछ कि टाइम पनि ढिलो भइसक्यो, अब चाहिँ भित्र जानुपर्छ। सो गाइज, हामी चाहिँ काको सकिएर बाहिर निस्किँदैछौँ। अहिलेसम्म हिउँ परिरहेछ। हामी चाहिँ अब रुमतिर फर्किने कार्यक्रम हुँदैछ, हिउँ चाहिँ परिरहेको। गाइज, हिउँ परेर तनाव छ है। अब चाहिँ हामी रुमतिर गएर खानासाना पकाएर खाएर फेरि काममा पनि जानुपर्ने छ। आज चाहिँ हिउँ परिरहेको छ जस्तो छ, कतिखेर बिसाउँछ थाहा छैन, गाह्रो छ। गर्मी सुरु होला कि भनेको त हिउँ पो पर्न थाल्छ यार। 2-3 दिन घाम लागिरहेको थियो, गर्मी सुरु हुन्छ कि जस्तो लागिरहेको थियो, तर हिउँ परेर तनाव। हिउँ चाहिँ त्यति साह्रो बाक्लो रोडमा छापिने गरी परेन, त्यही भएर हिँड्न चाहिँ सजिलो भइरहेछ। यो बाक्लो तरिकाले परेको भए रोडमा पुरै हिउँै हिउँ भएर साइकल कुदाउने गाह्रो हुन्थ्यो। हिउँ चाहिँ पानी जस्तै परिरहेछ त्यो। सो गाइस, हामी चाहिँ रुम आइसक्यौँ। हिउँले पुरै हिउँ परेर पुरै सेतै सेतै भएको छ। गाइस, म चाहिँ अब खानासाना खाएर काममा जाने बेलामा भेट्छु है त। सो गाइस, अहिले चाहिँ हिउँ चाहिँ पर्न बिसाएछ। अहिले चाहिँ सिमसिम सिमसिम पानी परिरहेछ। अब चाहिँ काममा जान लाग्यो। धन्न अघि जस्तो हिउँ चाहिँ परिरहेन।
हिउँ पनि पानी जस्तो परेर सही भएछ क्या। यहाँ बाटोमा हिउँ छैन, बाटोमा हिउँ गएको भए भोलि घाम लाग्दाखेरि यति भोलि गाह्रो हुन्थ्यो, किनकि भोलि घाम लागेपछि एकदम बाटो चिप्लो भएर एकदम गाह्रो हुन्थ्यो। त्यो भएर अहिले चाहिँ पानी परिरहेको छ सिमसिम, यो भएर चाहिँ एकदम सही भयो। सो गाइज, म चाहिँ काममा आइसकेँ। अब चाहिँ काम गर्नुपर्ने हुन्छ है, काम सकेपछि भेटौँ। सो गाइज, म चाहिँ रुममा आइसकेँ। बाहिर एकदमै अँधेरो थियो, त्यही भएर भिडियो बनाउन चाहिँ मिलेन। सो गाइज, आजलाई चाहिँ यहीँ इन्ड गरौँ है त। Bye bye.